संसारभरि दुःख पर्दाखेरि को सम्झिन्छ भन्दाखेरि रवि लामिछाने सम्झिन्छ, हो कि होइन? सबै हरेक व्यक्तिले रवि लामिछाने सम्झिन्छ। आज यहाँ तपाईँ हाम्रो बिचमा तस्करहरू छन्, हत्यारा छन्, यहाँ रवि लामिछानेलाई दुःख दिने मान्छेहरू छन् यहाँ, हो कि होइन? तपाईँ हाम्रो बिचमा छन्। तपाईँहरूलाई के लाग्छ, अस्तिको जुन आन्दोलन थियो जेनजीले गर्दा मात्र भयो हो, त्यो रवि लामिछानेलाई गरेको अत्याचार छ नि, त्यो भित्र सहन नसकेर मान्छेलाई विस्फोट भएको थियो क्या। रवि लामिछानेको झोले भने हो, हामी तस्करीको देशद्रोहीहरूको झोले बन्नुभन्दा रवि लामिछानेको झोले बन्नु। तपाईँलाई कुनै पनि सरकारी कार्यालयमा जानुहोस्, तपाईँलाई अप्ठ्यारो दुःख दियो भने कसको नाम आउँछ अगाडि, हो कि होइन? विदेशमा तपाईँहरूको दाजुभाइहरू समस्यामा पर्नुभयो, सुरुमा कसको नाम आउँछ? रविको आउँछ हो। आजसम्म रवि लामिछानेको कारणले गर्दाखेरि कसैको कोख रित्तिएको छ? नेपालमा रवि लामिछानेलाई छुट्टै कानुन छ पहिलेदेखि नै, अहिलेदेखि होइन। उसले यो राजनीतिक यात्रा सुरु गर्नुभन्दा अगाडिदेखि नै रवि लामिछानेलाई छुट्टै कानुन लागिरहेको छ। जस्तै आजभन्दा केही समय अगाडि यही नखु कार्यालयबाटै काङ्ग्रेसको एकजना नेता हुनुहुन्थ्यो नि, भट्टीमा हाल्ने आलम, उहाँलाई पनि सायद रौतहटको जिल्ला अदालतले उहाँलाई छोडेको थियो। उहाँलाई कम्तीमा 1-1.5 घन्टाभित्रमा छोडेको थियो। हरेक सेक्टरमा काम गर्ने मानिसहरू, आम जनता जसले चाहिँ तस्करी नगरिकन, घुसखोरी नगरिकन आफ्नो इमानले आफ्नो काम गरेर जुन खाने हुन्छन् नि, जो सज्जन इमान्दार, ती हरेक व्यक्तिहरूले रवि लामिछानेलाई आज चाहन्छन्। मेरो रवि लामिछानेसँग कुनै पनि सम्बन्ध छैन, मेरो कुनै पनि सम्बन्ध पनि छैन।
पार्टीको सदस्य अथवा केही
तपाईँले खोतल्नुहोस्, मैले आजसम्म कुनै पनि पार्टीको, यसको मात्र नभएन, मेरो एउटा भित्र पहिला भनेको कुनै एउटा पार्टीसँग आस्था थियो होइन, त्यो तिनीहरू भनेको एकदम नेपालको सबैभन्दा ठुलो देशद्रोही भएर निस्के होइन। म तिनीहरूलाई देशद्रोही भन्छु, तिनीहरूलाई हरामी भन्छु होइन। यहाँ मुख छाड्न मिल्दैन होइन, मलाई त्यस्तो बोली पनि आउँदैन। तर तपाईँहरूलाई के लाग्छ, अस्तिको जुन आन्दोलन थियो जेनजीले गर्दा मात्र भयो हो, त्यो रवि लामिछानेलाई गरेको अत्याचार छ नि, त्यो भित्र सहन नसकेर मान्छेलाई विस्फोट भएको थियो क्या। कुरो बुझ्नुभयो नि त्यो।